नमस्ते, पोजिटिभ I नेपालको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म जीवी लामा। नेपाल ललितकला प्रज्ञा प्रतिष्ठान नक्सालमा जेठ 15 गते गणतन्त्र दिवसदेखि राष्ट्रिय ललितकला प्रदर्शनी 2081 जारी छ। ललितकला प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको प्रदर्शनीमा सातै प्रदेशका 482 कलाकारका 522 कलाकृति राखिएका छन्। सामाजिक रूपान्तरण ललितकलाको अभियान भन्ने मूल नाराका साथ यही जेठ 15 गतेबाट सुरु भएको प्रदर्शनी जेठ महिनाभर चल्नेछ। विधागत रूपमा समसामयिक र परम्परागत चित्रकला, आधुनिक र परम्परागत मूर्तिकला, लोककला, हस्तकला, वास्तुकला, प्रतिस्थापन कला, डिजिटल कला, भिडियो आर्ट, सृजनात्मक कला अन्तर्गत फोटो, कार्टुन, क्यारिकेचर प्रदर्शनीमा समेटिएको छ। प्रदर्शनी कस्तो चल्दैछ, कस्ता कलाहरू प्रदर्शनीमा छन्, परम्परागत चित्रकलाको अवस्था कस्तो छ लगायतका विषयमा प्रचार प्रसार उपसमितिका संयोजक एवं ललितकला प्रज्ञा प्रतिष्ठानका परम्परागत कला विभागका प्रमुख प्राज्ञ पाल्साङ्मो लामालाई हामीले सोधेका छौँ।
यो चाहिँ हाम्रो यो प्रदर्शनी चाहिँ गणतन्त्र दिवसको अवसरमा जेठ 15 गतेदेखि सुरु भएको हो। त्यो अहिले त्यहाँदेखि त्यो राम्रै भइरहेछ, मान्छेहरूको उपस्थितिहरू पनि राम्रो भइरहेछ, कलाकारहरूको उपस्थिति पनि राम्रो भइरहेछ होइन। ठिकै ठुलो व्यक्तित्वहरू आएर चाहिँ अवलोकन चाहिँ एकदम भइरहेछ भनौँ होइन। यसपालि चाहिँ हामीले नयाँ उ गरेको छ होइन, के अरे प्रादेशिक प्रदर्शनहरू गरेको छ। साथै प्रादेशिक साथै एउटा प्रदेशको चाहिँ प्रदर्शनहरू गरेर त्यसबाट छनौट गरेर आएको उत्कृष्ट कलाहरूको पनि यहाँ चाहिँ प्रदर्शन भएको छ। त्यसले गर्दा चाहिँ यहाँ प्रदर्शनी चाहिँ थुप्रै कलाकृतिहरू सबै विधाको आएको छ। यहाँ विधाहरू थुप्रै छ, एउटा परम्परागत विधा, अनि हस्तकला, समसामयिक विधा होइन, अरू मूर्तिकला, यो यावत हाम्रो लोककलाहरू, रैथाने कलाहरू जुन छ, हाम्रो सबै कलाको चाहिँ यहाँ चाहिँ उपस्थिति चाहिँ छ भनौँ न। परम्परागत चाहिँ हाम्रो यो पहिल्यैदेखि भएको चिज हो होइन। यसमा यसपालिको उपस्थिति त्यो प्रादेशिक रूपमा गर्दाखेरि पनि हाम्रोमा 5वटा प्रादेशिक प्रदर्शनीमा चाहिँ थाङ्गा पौवा आएको छ होइन। त्यसले गर्दा पनि राम्रै भएको छ प्रादेशिक रूपमा जाँदाखेरि। अनि यता आउँदाखेरि चाहिँ जस उपस्थिति ठिकै छ भनौँ न। बढी जस्तो चाहिँ तामाङ कलाकारहरूले गरेकोले चाहिँ तामाङको उपस्थिति ठिकै छ, बाक्लै छ। तर यहाँ नेवारी कलाकारहरूको चाहिँ अलिक कमी छ यसपालि। तर त्यो समग्रमा हेर्दाखेरि सातै प्रदेश र यहाँ बागमती प्रदेशको गर्दाखेरि चाहिँ अनि राष्ट्रिय रूपमा आउँदाखेरि चाहिँ त्यो राम्रै उपस्थिति छ भनौँ न। अनि सबै खाले छ परम्परागत भन्दाखेरि चाहिँ परम्परागत थुप्रो विधाहरू हुन्छ परम्पराभित्र पनि होइन।
जस्तै
मण्डला हुन्छ, अनि फिगर हुन्छ, कर्मकाण्डी भन्ने हुन्छ होइन, बुद्ध जीवनीको हुन्छ, अनि त्यस्तो बाबा चक्राहरू हुन्छ। त्यो समग्रमा सबै चित्रहरू चाहिँ आएको छ। त्यो चित्रहरूले चाहिँ अब यसमा हाम्रो यसपालि थिम चाहिँ के थियो भने समाज रूपान्तरणमा ललितकलाको अभियान भन्ने छ कि। थाङ्गामा एक्ज्याक्ट त्यो नआए पनि चाहिँ थाङ्गाले चाहिँ त्यो चाहिँ दर्शाएको हुन्छ। त्यो फेरि त्यहाँ चाहिँ थाङ्गाले चाहिँ कस्तो दिन्छ चाहिँ मूल कुरा चाहिँ आफू परिवर्तन हुनुपर्छ भन्ने कुरा देखाउँछ। त्यसको चाहिँ चित्त परिवर्तन र मन परिवर्तनको सो आफ्नो त्यो मनको स्टेजहरूलाई चाहिँ त्यो जुन चाहिँ तपाईँभित्र के चलिरहेको छ त्यसको मनोविज्ञानहरू चाहिँ त्यो थाङ्गामा देखाएको हुन्छ। त्यसले गर्दा चाहिँ आफू परिवर्तन भइसकेपछि चाहिँ सो परिवर्तन भइसकेपछि समाज त्यत्तिकै राम्रो हुन्छ, समाज रूपान्तरण हुन्छ भन्ने छ थाङ्गामा चाहिँ। तर अरू समसामयिक कला विधाहरूमा चाहिँ त्यो अनुरूपको कलाहरू पनि आएको छ। त्यसले गर्दा चाहिँ यसपालि चाहिँ हाम्रो क्युरेटरले चाहिँ 4वटा थिम राखेको छ। त्यसमा चाहिँ एउटा साधना र साधन होइन, साधन के साधना गरेर हाम्रो पहिलो नम्बरमा। त्यसपछि त्यो भनेको चाहिँ के तपाईँ परिवर्तन हुनलाई चाहिँ साधन प्रयोग गर्नुपर्छ, त्यसले चाहिँ चाँडो परिवर्तन हुन्छ भन्छ कि। तपाईँ परिवर्तन भएपछि अब बल्ल समाज परिवर्तन हुन्छ कि। त्यो समाज परिवर्तन भइसकेपछि चाहिँ तपाईँ अनन्त परिवर्तनमा तपाईँ पुग्नुहुन्छ भने चाहिँ त्यो अनन्त चाहिँ फेरि थाङ्गाले दिन्छ डेफिनेसन चाहिँ। अनन्त भने चाहिँ तपाईँ कहिले पनि त्यो तपाईँको जुन शान्ति र सुखी भने चाहिँ त्यो अनन्त चाहिँ एकचोटि आइसकेपछि नहराउने अनन्त सुखी खोज्ने चाहिँ थाङ्गाले डेफिनेसन चाहिँ त्यही दिएको हुन्छ।
नत्र भने त हाम्रो त एउटा टेक्नोलोजी तपाईँले प्रयोग गर्यो, एकछिनलाई तपाईँलाई शान्ति होला होइन, एकछिनलाई तपाईँलाई आनन्द होला, तर त्यसलाई जहिले पनि बसिरहँदैन नि। हो त्यो डेफमा यो चारवटा थिममा पछिको अनन्त भन्ने चाहिँ त्यो डेफमा पुग्नु पर्छ भन्ने अनन्तको थाङ्गाहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। त्यो चाहिँ यसरी म्यासेज छ कि तपाईँ जीवनसँगै रिलेटेड छ कि जीवन कसरी जिउने भन्ने कला पनि थाङ्गामा छ होइन। तपाईँको त्यो चाहिँ मनभित्र के के उत्पत्ति हुन्छ भन्ने कुरा पनि हाम्रो भावचक्रबाट तपाईँले देखाउन सक्नुहुन्छ। अनि मण्डलाबाट चाहिँ तपाईँले त्यसबाट तपाईँलाई के के चाहिँ अब बाधा अडचनहरू होइन, त्यो तपाईँभित्र के के हुन्छ त्यो सबै खुलस्त पारेर चाहिँ देखाएको हुन्छ। हो त्यही त, त्यसकै लागि चाहिँ थाङ्गाको माध्यम भन्ने अघि यो साधना र साधन भन्यो भने साधन तपाईँ साधनको प्रयोग, थाङ्गा चाहिँ एउटा साधनको प्रतीकको रूपमा आयो कि तपाईँले त्यही भित्र के दिन्छ भने त्यसलाई तपाईँलाई गहिराएर चाहिँ ए यो पो रहेछ त भनेर चाहिँ भिजुअलाइज चाहिँ तपाईँलाई देखाएको हुन्छ। तपाईँले त्यसलाई मनन गर्नु पऱ्यो नि, पहिला त मनन र चिन्तन गर्नु पऱ्यो होइन। त्यो यताको भन्यो भने त्यो ध्यान बन्छ, त्यो ध्यान भन्दा पनि तपाईँले मनन र चिन्तन गर्नु, ए यसले त यस्तो भनेको रहेछ है, मै भित्र त रहेछ त यस्तो चिजहरू त। तपाईँभित्रै रिस छ, तपाईँभित्रै राग छ, तपाईँभित्रै सबै चिज छन् होइन, तर तपाईँभित्रै फेरि के छ, माया पनि छ, ममता पनि छ, करुणा पनि छ त। हो त्यो चिजलाई चाहिँ तपाईँको स्टेजलाई चाहिँ ए मेरो यो चिज चाहिँ हो त, म भित्रको चित्त त राम्रो पो हुनुपर्ने हो त, किन कसरी चाहिँ यो के अरे रिस आयो त, राग आयो त, हो त्यो चिजहरूलाई चाहिँ केलाएर चाहिँ त्यसलाई चाहिँ रेड्युस गर्ने हो नि, तपाईँले फ्यालिदिने हो कि त्यसलाई। सकेपछि तपाईँ नै परिवर्तन भएपछि त जसरी पनि तपाईँको जुनै चिजमा पनि अब्बल हुन्छ कि तपाईँको सफा भएपछि तपाईँले चिजहरू देख्ने पनि सफा देख्ने पनि, त्यहाँ रिस ईर्ष्या नआउने पनि हो, यसरी हो कि। तर भन्ने बेलामा चाहिँ यो कस्तो सानो कुरा जस्तो छ, तपाईँ गहिरो हेऱ्यो भने त्यही भित्र सबै चिज पाउनुहुन्छ। हो त्यही हो कि जुन यो चाहिँ बुद्धको एउटा दर्शन हो, बाटो होइन, त्यो दर्शनलाई चाहिँ थाङ्गाको माध्यमबाट तपाईँले भिजुअलाइज चाहिँ गर्नलाई हो। त्यसले गर्नलाई चाहिँ तपाईँलाई त्यो एउटा गुरु चाहिँ चाहिन्छ, गुरै भनौँ न, यताको चाहिँ गुरु छ, एउटा कुनै न कुनै व्यक्ति चाहिँ चाहिन्छ तपाईँलाई भन्नलाई। अनि तपाईँको मनभित्र के चलिरहेको छ तपाईँले त्यहीँ पाउनुहुन्छ। पाइसकेपछि चाहिँ तपाईँले चिन्तन मनन गरिसकेपछि तपाईँले ठिक लाग्यो भने चाहिँ त्यसमा तपाईँ लाग्ने हो कि, ठिक लागेन भने त त्यसलाई पनि त्यो फ्याल्ने हो भनेको छ कि बुद्धले नै। मैले भनेको बाटो तपाईँलाई राम्रो लाग्यो मात्रै लिउँ, तर लिउँ भन्दैमा तपाईँको त्यो आँखा चिम्लेर लिउँ भनेको छैन कि तपाईँले त्यसलाई एकदम हेरेर केलाएर मनन गरेर मात्र लिएर त्यो वास्तविक चिज के आउँछ त्यसले तपाईँको जीवनमा लागू गर्ने भने हो कि। यसरी लाग्ने चाहिँ यस्तो छ। फेरि यो चाहिँ गुम्बा शिक्षामा बढी भएकोले चाहिँ हामीले नदेखेको हो। फेरि हाम्रो के छ भने एउटा यो बाहिरी आँखाले चाहिँ के देख्छ त भने गुम्बा शिक्षामा त ए पढ्ने हो यिनीहरू त आध्यात्मिक यसरी बस्छ भन्ने कुरा आउँछ कि होइन। उहाँहरू त्यो भित्र बस्दा चाहिँ सर्प प्राणीको हितको निम्ति चाहिँ त्यहाँ कार्य गरिरहेको हुन्छ कि त्यो पाटो हाम्रो यो आँखाले देख्दैन, त्यो भित्र चाहिँ त्यो गुम्बाभित्र चाहिँ त्यो कार्य गरिरहेको छ। त्यहाँ चाहिँ पढिसकेपछि ध्यान साधना र डिबेटहरू गर्छ त्यहाँ उहाँहरू यो संसार र यो के अरे बाहिरी संसार र भित्र संसार भन्छ नि होइन, त्यसको लागि डिबेट गरेर त्यहाँ पोख्त गरेर उहाँहरू पढिसकेपछि चाहिँ बाहिर चाहिँ अनि बल्ल गएर चाहिँ शिक्षा दिने काम गर्छ। त्यो चाहिँ त्यो गरेपछि त्यो गुम्बाभित्र हामी पस्न नसक्ने। त्यो थाङ्गा चाहिँ कसरी यता आयो त भन्दाखेरि हाम्रो पनि अब संस्कार र संस्कृतिसँग चाहिँ जोड्यो, त्यहाँ चाहिँ लामाहरू भयो, लामाहरूलाई पनि हाम्रो चाहिँ संस्कार बन्ने चाहिँ संस्कार मर्द पनि चाहिने पढ्दा पनि चाहिने कि। त्यो भइसकेपछि थाङ्गा चाहिँ बिस्तारले बाहिर आयो, त्यो बाहिर लेख्ने मान्छे छुट्टै, त्यहाँ फेरि पढ्ने मान्छे गुम्बातिर होइन, यस्तो भयो कि लामा गुरुहरू। त्यो गरेपछि त्यसमा अलिकति चाहिँ अलि नमिले कुनैले चाहिँ नबुझेर चाहिँ गहिरेर लागेको चाहिँ त देख्दैन। पछि त्यो जुन हाम्रो संस्कारलाई चाहिने थाङ्गाहरू चाहिँ त्यो गहिरे नै लेखेको हुनुपर्छ, त्यसमा तपाईँले चाहिँ अनुशासन पालना गर्नुपर्छ होइन। त तपाईँले कुनै पनि चिज त्यो के अरे हिंसाको कार्यहरू नगरेको अनुशासन गरेर तपाईँले चाहिँ शाब्दिक वचनहरू लिएर गर्नुपर्ने हुन्छ। त्यो चाहिँ बिस्तारले त्यसरी चाहिँ संस्कार संस्कृतिमा भएको चिज चाहिँ बिस्तारले चाहिँ फेरि यता उसमा आयो कि व्यापार बिजनेसमा गयो। व्यापार बिजनेसमा गइसकेपछि चाहिँ त्यसलाई प्रयोग गर्यो। अघि साधन र साधनाको कुरा गर्दाखेरि साधनको रूपमा प्रयोग गर्दा के गर्यो त भन्दाखेरि चाहिँ त्यो आर्थिक उपचार के अरे आर्जन गर्नको लागि उपयोग गर्यो, त्यसले शिक्षाको लागि पनि उपयोग गर्यो कि पछिल्लो समयमा आउँदाखेरि अहिले पनि अधिकांश मान्छेहरू पढ्ने यहाँ हाम्रो विद्यार्थीहरू चाहिँ सबै थाङ्गा लेख्दै अनि पढ्दै गर्ने गरिरहेछ।
त्यो चाहिँ बिस्तारले त्यो एउटा चाहिँ धार्मिक हिसाबमा पनि अगाडि बढ्ने, दर्शनमा अगाडि बढ्ने, अनि एउटा व्यावसायिक रूपमा अगाडि बढ्दाखेरि चाहिँ त्यो विकासको क्रम चाहिँ गयो, विकासको उसमा चाहिँ। तर त्यो भित्रको शिक्षा चाहिँ के रहेछ त भन्नेसँग चाहिँ टुट्दै टुट्दै गएको हो कि। एउटा गुम्बाभित्र मात्र लामाहरूले मात्र धेरै जान्ने भयो, त्यो शिक्षा यता आएन, अनि फेरि बुझ्ने हाम्रो उसमा भएन कि। जस्तै टिबेटियन त्यो उसमा त हामीले पढ्न सकेन होइन, अनि अर्को चाहिँ हाम्रो नेपाली भाषामा छैन, त्यसको ट्रान्सलेट गर्नुपर्छ। पछि गएर चाहिँ नेपालबाटै जाँदाखेरि पनि त्यो थाङ्गा पहिला नेपाल यतैबाट गएको भन्छ कि, इन्डिया र नेपाल उसबाट यतैबाट गए पनि चाहिँ विकास चाहिँ टिबेटमा भयो। टिबेटको त्यो कुराहरू चाहिँ पढ्न जानेन, त्यसले गरेर चाहिँ अलिकति चाहिँ ग्यापिङ चाहिँ भएको छ यहाँ चाहिँ। त्यसले चाहिँ त्यो गहिरेर चाहिँ त्यो भित्र जति बुद्धले के भनेको छ होइन, त्यसमा रङको माध्यमबाट पनि तपाईँले देख्न सकिन्छ, त्यो भावको माध्यमबाट देख्न सकिन्छ, रसको माध्यमबाट देख्न सकिन्छ, नौ रस भन्ने हुन्छ नि होइन, त्यसकोबाट पनि सबै मिनिङ विधिहरू छ कि। हो, यो कुरा चाहिँ खोज्नु पर्ने गर्नुभयो।
यो जस्तै
यो चाहिँ के गर्नु, सङ्घीय स्थानीय सरकारले के गर्नुपर्ने, त्यो किताबमा राख्नु पर्यो। अब चाहिँ हाम्रो चाहिँ होइन जुन प्राथमिक लेभलदेखि नै अथवा माविदेखि नै होइन, त्यस पछाडि चाहिँ शिक्षामा चाहिँ त्यो चाहिँ पाठ्यपुस्तक बनाएर त्यो पढाइ हुनु पऱ्यो कि। त्यहाँ हाम्रो यहाँको गुरुकुल प्रथा पनि छ त, हाम्रो पूर्वीय दर्शनको पनि यहाँ पढाइ हुनु पऱ्यो कि। गुरुकुल प्रथाको नभए चाहिँ यहाँ त इन्टरनेसनल उहाँहरू मात्र पढाइ हुन्छ नि। तपाईँले किताबहरूको डिजाइनहरू पनि इन्टरनेसनल हुन्छ, इन्टरनेसनल भएपछि इन्टरनेसनलकै कथाहरू हुन्छ। हाम्रो रैथाने कलाहरूको कथाहरू हुँदैन त्यहाँ, दर्शनहरूको हुँदैन, कलाहरूको हुँदैन। त्यो चाहिँ स्थानीय लेभलदेखि नै आयो भने चाहिँ, त्यसरी शिक्षामै आयो भने चाहिँ यसले चाहिँ सार्थक रूपमा हुन्छ। पछि अब यो त अहिले तपाईँले मानौ नमानौ होइन, यो थाङ्गाको मात्र अहिले गभर्मेन्टले मात्र उ गर्ने मात्र चाहिँ कति भने थाङ्गा पौवाको चाहिँ 3 अरब चाहिँ के अरे निर्यात हुन्छ भन्छ, के अरे बेचबिखन हुन्छ भन्छ कि। तर त्यसको चाहिँ त्यो त त्यसको लागि त सरकारले चाहिँ सधैँ चाहिँ अब स्थानीय रूपमा प्रादेशिक रूपमा चाहिँ अब बजेट यो निकास गर्नुपर्ने सधैँ त्यसको प्रमोटको लागि। त्यो गर्यो भने चाहिँ यसको उपलब्धि पनि हुन्छ। हामीले यो ललित कलाले मात्र प्रमोट गर्ने होइन, ललित कलाले मात्र यो हो भन्ने, अनि दक्ष शिक्षा निकाल्ने, प्रादेशिक प्रदर्शनतिर जाने मात्रले चाहिँ पुग्दैन नि त। स्थानीय तहदेखि नै त्यसको चाहिँ राज्य स्तरदेखि चाहिँ त्यही स्थानीय तहमा चाहिँ बजेट चाहिँ छुट्यायो भने चाहिँ त्यसको प्रमोट गर्यो भने चाहिँ यसले चाहिँ एउटा अर्थ उपार्जन पनि राम्रै काम गर्छ। हाम्रो अहिले विदेशीको जुन युवाहरू छ नि, त्यो युवाहरूलाई पनि एउटा के अरे काम यहीँ पाउँछ होइन, उत्पादनमा पनि जान्छ। त्यसले गर्दा चाहिँ देश पनि बढ्ने हुन्छ, नत्र त हामी त आयातित उसमा मात्र हुन्छ नि त। हो, त्यही त। यो चाहिँ हामी प्रादेशिक रूपमा जाँदाखेरि पनि के चाहिँमा चाहिँ अलिकति अल्मलिएको रहेछ भन्ने त्यो कुरा बुझिसकेपछि चाहिँ हामीले अन्तर्क्रिया र बहसमै ल्याउनु पऱ्यो कि, त्यो शिक्षामा जोड्नु पऱ्यो। अहिले विश्वविद्यालयमा जोड्दै गयो भने चाहिँ यो ग्यापमा रहँदैन नि होइन। यो ग्याप चाहिँ कस्तो भयो त भने चाहिँ अब यहाँ पढ्नको लागि साधनको मात्र रूपमा लिँदाखेरि चाहिँ तपाईँले त्यो डिग्री गर्ने बित्तिकै यो त छोडेर अर्कै कार्यमा लाग्ने भयो। हो, त्यसले गरेर चाहिँ यो हामीले चाहिँ अब कार्यशाला गोष्ठीहरू गर्ने, पर्यटनसँग मिलेर पनि त्यही कार्यशाला गोष्ठी र कलाको चिजहरूलाई चाहिँ बुझाउने हो कि। हाम्रो देशलाई चिनाउने पनि यो कला संस्कृति नै हो, हाम्रो सभ्यतालाई चिनाउने पनि यही हो। किनभनेदेखि चाहिँ अहिले हेर्नुहोस्, तपाईँलाई हेर्न आउने भन्ने पर्यटन भन्ने चाहिँ हाम्रो कला र संस्कृति नै छ होइन। तपाईँले भक्तपुरमा हेरौँ, पाटनमा हेरौँ, काठमाडौँमा हेर्नुहोस् त कस्तो राम्रो कला छ। त्यो बेला त्यो विज्ञान त्यो यहाँ नआउनेसम्म हाम्रो आर्किटेक्चरहरूले कस्तो राम्रो टेक्निक प्रयोग गरेर, अङ्गहरू प्रयोग गरेर चाहिँ बनाएको छ त, त्योहरू कस्तो राम्रो देखाएको छ। हाम्रोपनलाई नै हामीले जोड दिने हो, हामीले त ललित कलाले त होइन, रैथाने ज्ञान सिपलाई जोड दिने हो, रैथाने हाम्रो घरहरूलाई नै हामीले चाहिँ जोड दिने हो। हामीले चाहिँ यस्तैको अन्तर्क्रियाहरू गर्ने र त्यो चेतना दिने हो। सबैलाई त्यस्तै गरेर लग्यो भने चाहिँ हाम्रो चिजलाई नै प्राथमिकता दियो भने चाहिँ त्यसले चाहिँ हाम्रो देशको सुन्दरता त पनि हराउँदैन होइन। अहिले हेर्नुहोस् त ठुलो ठुलो बिल्डिङ यस्ताहरूले त के त बक्स जस्तै देखाएको छ। यो त तपाईँको पश्चिमी देशहरूमा त पहिल्यै भइसकेको थियो, यो हेर्न आउने होइन नि। त्यही भएर आफ्नोपनमा रैथानेमै हामीले चाहिँ जानुपर्छ भनेर चाहिँ त्यसमा पनि फेरि विज्ञान मिसाएरै है, फेरि त्यो पुरानो चिजलाई मात्र उ गरेर राखेर चाहिँ हामीले जुन यो परिवर्तन चिजलाई चाहिँ सहज रूपमा लिएन भने चाहिँ हुँदैन। सुविधाको लागि चाहिँ तपाईँले विज्ञानलाई पनि प्रयोग गर्दै तर आफ्नो रैथाने चिजलाई चाहिँ त्यो अगाडि बढाउनु पर्छ भन्नेमा चाहिँ व्यापक बहस गर्नुपर्ने रहेछ भने सबै प्रादेशिक रूपमा पनि अनि स्थानीय रूपमा पनि हामीले चाहिँ बहस गरेर चाहिँ बढी से बढी चाहिँ हामीले उत्पादन र कलाकारलाई चाहिँ शिक्षित र दक्ष कलाकार निर्माण गर्नुमा चाहिँ हाम्रो चाहिँ यहाँ अहिले हामी यसमै चाहिँ छलफल गरेर चाहिँ अगाडि बढिरहेको छ। म चाहिँ यो थाङ्गा र पौवाकै उसमा भएको थाङ्गा विषयको भएकोले चाहिँ थाङ्गा खाइबाहरूलाई चाहिँ विशेष रूपमा उहाँहरूलाई चाहिँ हाम्रो थाङ्गामा चाहिँ एकदम विधिमा छ होइन, त्यो चाहिँ त्यो दर्शनमा छ, त्यो नियममा छ, त्यो नियम र विधिलाई चाहिँ पक्रेरले चाहिँ उहाँहरूले चाहिँ थाङ्गा लेख्नु होला। थाङ्गाको नाममा थाङ्गा मात्र नगरेर होइन, कलाको नाममा कला नभएर चाहिँ यो चाहिँ जीवन र पद्धतिसँग चाहिँ साटघाट भएकोले चाहिँ उहाँहरूलाई चाहिँ त्यो भित्रको शिक्षालाई पनि राम्रोसँग अध्ययन गरेर लेखेर चाहिँ बढी से बढी चाहिँ आगामी दिनमा चाहिँ होइन प्रादेशिक रूपमा होस् र हाम्रो यो राष्ट्रिय रूपमा चाहिँ सहभागिता हौँ भन्ने चाहिँ उहाँहरूलाई म।